ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई अवतरण अनलाइन मिडियामा स्वागत छ। आज शनिबार यो श्रम संस्कृति पार्कको भिड, श्रमदान चौतारी आराधरान परिसर घुमेर फर्किने पर्यटकहरू देखिरहनु भएको छ। आउने जाने क्रम जारी छ। रेलिङ, गोर्खा चौतारी काम हुँदैछ, काम धमाधम गरिरहनु भएको छ हाम्रा साथीहरू, हेर्न सक्नुहुनेछ। यतापट्टि आराधरान परिसर आज निकै गर्मी छ है यो ठाउँ।
घरिमा त नहाल्दा पनि हुन्छ होला है, पानी आइहाल्छ अब त।
ल, खुसीको खबर, यो आराधरान परिसर छिर्ने बाटो यो मेन ठाउँ बाँकी थियो फिनिसिङ हुन, सिद्धियो। ल, बाटो बन्द।
हो त्यो दुइटालाई।
यहाँ बोकेन चुरे रहेछ हौ चुमे।
ल, बाटोको मैजारो भयो, बाटोको मैजारो भयो।
हजुर, ल, आहा, कस्तो दामी भयो, चिटिक्क चिटिक्क। आज एक दिनलाई ब्लग हो,
आज एक दिनलाई, आज एक दिनलाई तपाईँतिर मासु पनि यता क्लोज।
एक दिनलाई। ए ल,
भोलिदेखि ओपन हुन्छ।
ओपन, ल,
आजदेखि गोर्खा चौतारीको प्याटर्नवाला बाटोको
क्लोजिङ।
के अरे सकियो, मैजारे भयो, निर्माण सम्पन्न भयो भन्दा
मैजारो, मैजारो त भन्नुभयो, अब साथीहरूलाई मासु खुवाउने होला फेरि।
मासु त छँदैछ नि त्यो त। अपुइ भोलि नाइटो उछिटिने गरी दिने हो, हो त।
हो, बाहिर निस्किएको त छैन नि नाइटो।
मासु भोलि साथीहरूको
ल, मैजारो अरे। विशेष गरी यो ल बाटो सिद्धिएको छ। मुन्धुम के अरे रहेछ नि,
यो फ्ल्याट चाहिँ सिद्धियो। अब ड्रेन अलिअलि यता यता चाहिँ मिलाउनु पर्ने छ।
यहाँ छ, अनि तल पनि होला ड्रेन अलिकति बाँकी, त्यसपछि
ड्रेन त त्यो कामको अवरोध बिना काम भइहाल्छ नि,
हो। अब रेलिङ लाग्दैछ होइन, लगभग बाटो सम्पन्न भन्दा पनि भयो।
बनाउनु
अब रेलिङको थोरै काम, ड्रेन।
अब नजिक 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 आयो।
अनि आजको के छ त चहलपहल? ए ला, उद्घाटन गरो।
यो कुकुरले कुटिहाल त त्यसलाई।
हेर्दा हेर्दै नि अब यहाँ रुङ्दा रुङ्दै उद्घाटन गरिहाल्यो नि। पहिला यस्तो छ। र तल्लोपट्टि पर्यटकहरू रमाइरहनु भएको छ। यो आराधरान परिसर देख्न सक्नुहुनेछ। काम हुँदैछ, यो हेर्नु सक्नुहुनेछ। यतापट्टि ओपी पोस्टमा छाना पनि लगाइसक्नु भएको छ।
दिएको छ।
हो त, पानी बग्नु पर्यो नि।
अब पानी उताको उतै जान्छ, यताको यतै जान्छ, यताको यतै, चारतिर हाम्रो यो शिर हो नि त, त्यसले गर्दाखेरि पानी यता जाने यता जाने चारतिर जान्छ।
त्यही त, मुन्दुम त त्यसरी पुऱ्याउनु पर्यो।
अब यहाँदेखि चाहिँ स्वाट्ट अनि आफै जाने भन्नु।
ल है त, यसरी मुन्दुम पुऱ्याउनु भएको छ। काम यो तरिकाले गर्नु भएको छ उहाँहरूले।
अनि यहाँ ओछ्याउनु पर्थ्यो नि,
यो चाहिँ नयाँ पिच
कुन चिन छ होला, यहाँ ओछ्याउनु पर्छ होला।
देखेको छु। ल आहा, साह्रै गजबको बाटो बनिएको छ यो आराधरान परिसर देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। अब चाहिँ बाटोको फिनिसिङ, अब चाहिँ मुन्दुम पुगेको छ, हेर्नु होला। चिटिक्क पारेर पर्यटकहरूलाई एकदमै सहज हुनेछ यो बाटो हिँड्न। हिजोसम्म तल धुलम्मै बाटो हिँड्नुहुन्थ्यो भने आजदेखि चाहिँ अथवा भोलिदेखि भनौँ न, आज चाहिँ यो जाम हुन समय लाग्ने भएको कारणले यहाँनिर क्लोजिङ गर्नुभएको छ भने भोलिदेखि चाहिँ यो बाटोमा सहज तरिकाले उहाँहरू पर्यटकहरू हिँड्न सक्नुहुनेछ। यो मेन प्रवेशद्वार गेट भनौँ यो आराधरान परिसरको। पर्यटकहरू यो आराधरान एरिया यो भरि नै घुमघाम गरिरहनु भएको छ, फोटो खिच्ने खिचिरहनु भएको छ, रमाउने रमाइरहनु भएको छ। यतापट्टि निर्माण कार्य एकदमै जारी छ, धमाधम काम गरे गरे हुनुहुन्छ एकैसाथ। ल हाम्रो यहाँ नगर प्रहरीहरू दुईजना तैनात हुनुहुन्छ यहाँको सुरक्षाको लागि अथवा यहाँनिर फुल टिप्ने अथवा बदमास गर्नेहरूको लागि यहाँनिर हाम्रो सुरक्षाकर्मी मित्र, नगर प्रहरी मित्रहरू यहाँनिर तैनात हुनुहुन्छ विशेष गरी। अब चाहिँ ओपी पोस्टको पनि यहाँनिर फिनिसिङ हामी देख्न सक्छौँ, छाना लाउनु भएको छ। हौ भेनाश्री, हौ काका, ए काका पो त यार, भेना भनेपछि। ल आज के भन्छ, छानो लगाइसकेछ नि साथीहरूले। ल आहा चिटिक्क, ल रेलिङ छाना सबै, सिँढी डाङडुङ। ल यसरी हामी यहाँ माथि चढ्दछौँ। साह्रै राम्रो बनाउनु भएको छ हाम्रा ठकुरी सरहरूले। पसे है त, यस्तो छ। आहा ल यहाँदेखि यो चाहिँ कहाँ लाउने हो सर?
हजुर, यो बुट्टा यहाँ लगाएको भएन र के भयो अरे, अनि त्यही भएर।
यो बुट्टा चाहिँ ए क्यान्सल भयो।
हजुर।
ल ओपी पोस्टदेखि यसरी तलको दृश्य हेर्नुपर्छ, सबै देखिन्छ। यो आराधना परिसर, यतापट्टि सूचना घर, सार्वजनिक शौचालय, यो ठुलो भवन, यता गोर्खा चौतारी पनि देखिन्छ। यो गोर्खा चौतारीको पनि फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू, लागि पर्नु भएको छ। ल यसरी काम हुँदैछ है यो गोर्खा चौतारीमा। कलर पनि गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। ओपी पोस्टको काम धमाधम हुँदैछ। पर्यटकहरू तल्लोपट्टि रमाइरहनु भएको छ। यतापट्टि महिलाहरूको सम्मानका लागि यो बनेको मिनी गोर्खा चौतारीको यो फिनिसिङ भाग देख्न सक्नुहुनेछ, गजबको बनिया छ। ल यहाँभित्र पनि खुसीको कुरो फिनिसिङ हुँदैछ। आहा, ल यसरी पर्यटकहरू आइरहनु भएको छ। है ल यहाँ चाहिँ यस्तो खालको फिनिसिङ गर्नु भएको छ, सरर पारेर। हामी यहाँ यो गोर्खा चौतारीको फिनिसिङ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। एकमुष्ट काम हुँदैछ।
हेलो सर नमस्कार।
How Soaltee, ठिक छौँ हामी?
हजुर सोल्टी नमस्कार। एकदम हौ।
तपाईँ फिनिसिङमा फिनिसर?
हजुर त्यस्तै त्यस्तै हो। हिनी सर है,
फिनिसर
कस्तो राम्रो लाग्यो?
ए साह्रै साह्रै राम्रो नि, चिल्लो
है कलर गरेपछि झन् कस्तो देख्यो होला है, होइन?
धेरै राम्रो। ल हाम्रा साथीहरू लागि पर्नु भएको छ, काम गर्दै हुनुहुन्छ। यो दुई स्टेप चाहिँ फिनिस भएर रहेछ होइन, यता र यता,
तिन स्टेप।
यता मुनिपट्टि बाँकी छ नि त।
ए त्यो मुनिको अब हिजोसम्म मुनि मुनि लाग्यो, अनि भाइहरूलाई मुनि लाग्यो भने माथि डाँडाको लाग्दो भयो, रफ्तारमा हानिदिनु पऱ्यो भनेर क्या हामीले।
रफ्तारमा।
हो
तर साह्रै राम्रो बनिएको छ। I like it, I love it.
मलाई पनि सुरुमा चाहिँ यतिको राम्रो बन्छ भन्ने आश लागेको थिएन।
थिएन?
यो माथिको टपको फिनिसिङ चाहिँ अहिले आएर यसलाई पनि एकदम भए नभएको दिमागहरू लगाएपछि अहिले चाहिँ मलाई पनि मन परिरहेछ होइन।
मन पर्यो।
अब म त गर्ने मान्छे एक हिसाबले मेरो काम हो भनेर मलाई त्यसै पनि मन पर्न सक्छ होइन। बाँकी डिसिजन भनेको यहाँ जसले डेली अपडेटहरू हेरिरहनु भएको छ उहाँहरूले पनि गर्नुहुन्छ होइन, अनि प्रत्यक्ष हेर्नेहरूले गर्नुहुन्छ राम्रो छ कि नराम्रो छ चाहिँ होइन।
कुरो बुझिहाल्नुभयो हाम्रो रोहित सोल्टीले के भन्नुभयो भनेर। ल पक्कै पनि यो साह्रै मजाको के भन्नु, रेलिङ
यो यसको नाम रेलिङ नै हो
रेलिङ नै हो नर्मल बुझ्ने भाषामा।
बुझ्ने भाषामा,
यसलाई चाहिँ के भन्छ र यो डन्डालाई चाहिँ?
यसलाई बालिस्टर।
बालिस्टा है।
हजुर
ल जसमा मेरो चाहिँ अब लिम्बूको जिब्रो लटपटिहाल्यो, अलिकति बोल्नु पनि आएन।
राई पनि त्यस्तै हो, राई पनि त्यस्तै हो।
राई पनि त्यस्तै हो। ए ल
आफ्नो भाषा बोल्ने बानी कोदो भन्नु त मजाले आउँदैन।
हिजो क्या अस्तिको दिन म ठ्याक्कै भिडियो बनाउँदै आएको थिएँ।
हजुर
म त जे छ फ्याक्ट के बोल्ने मान्छे हो क्या, फेरि स्वाट्टै आएँ।
हजुर भन्नु न,
हाम्रो यहाँनिर इन्डियन मूलका हुनुहुन्छ हाम्रा साथीहरू, काम गरिरहनु भएको छ। इन्डियन मूलका होइन, इन्डियाकै मान्छे।
प्योर इन्डियन
अनि आएर ठ्याक्कै हिन्दी पनि नजाने पनि बोलिहालेँ होइन।
है बोलिदिनु भयो। हजुर
ल यसरी फिनिसिङ आउने रहेछ यहाँ ठ्याक्कै। यसले कोरेपछि चाहिँ यस्तो बुट्टा आउने रहेछ नि त।
हजुर
ए ल ओहो यो रहेछ नि त तरकारी।
टेम्प्लेट्स, हाम्रो टेम्प्लेट छ यो चाहिँ।
अनि ठ्याक्कै म हिन्दी बोलिहालेको एउटा अब युट्युबमा हाम्रा मित्रहरू, मेरो शुभचिन्तकहरू, गोर्खा चौतारीको शुभचिन्तकहरू, हाम्रो रोहित सरको शुभचिन्तकहरू, नेपालको शुभचिन्तकहरू उहाँहरू हुनुहुन्छ।
हजुर
फ्याट्ट कमेन्ट आइहाल्यो, ऋषि धमलाले इङ्ग्लिस बोल्नु जान्दैन, हिन्दी पायो भने फ्याट्ट बोलिहाल्छ भन्ने कमेन्ट आयो होइन।
हजुर।
हुनु त सही कुरो हो, हामी नेपालीहरू इङ्ग्लिस बोल्न जान्दैनौँ, हिन्दी त फ्याट्ट नि। मैले अन्यथा लिएर त्यो भने होइन, त्यस्तो कमेन्ट आएको थियो है भनेर हाम्रो रोहित सरलाई सुनाउनु मन लागेको हो होइन।
ए हजुर, म पनि तपाईँको भिडियो डेली हेरिरहेको हुन्छु कि, तर हिजो चाहिँ हेर्न पाइएन।
ए
के भयो भन्नुहुन्छ नि, हिजो हामी 12 बजेर 50 मिनट रातिको है, त्यो भनेको आजकै स्टार्ट भइसकेको समय होइन। त्यति बेलासम्म हामी हिजो ढलाइमा लागिरहेको थियौँ माथि बाटोको।
ए आज सिध्याउनुलाई रातिसम्म
राति ठ्याक्कै 12:50 भएको थियो, हामीले त्यसको बुट्टा सुट्टा लगाइसक्दाखेरि। अनि त्यो भएर भिडियोहरू हेर्न पाइएन,
पाइएन हिजो चाहिँ।
हिजो चाहिँ पछि परेँ।
आहा, कस्तो मजाले फिनिसिङ दिँदै हुनुहुन्छ।
तपाईँको भिडियो चाहिँ मेरो स्पेसल एउटा
टेलिसिरियल।
आत्मीय भाइले पनि हेर्दो रहेछ क्या डेली। भाइ चाहिँ अहिले साउदीमा छ होइन, अस्ति मसँग गफ भएको थियो। दाइ को हो अनलाइन मिडियाको मान्छे जहिले तपाईँहरूको अपडेट दिइरहनुहुन्छ, म चाहिँ कुनै पनि भिडियो नछुटाइ हेर्छु भन्दै हुनुहुन्थ्यो।
हो?
हो,
आहा, ल धन्यवाद उहाँलाई।
त्यो भाइलाई फेरि पनि सन्देश होइन, अझै कुनै पनि भिडियो नछुटाइ हेर्नु ल भाइ। यो स्पेसली अमृत भाइलाई
त्यो मान्छे चाहिँ मै है। ल आज अलिक कालो कालो देखिरहेको रहेछ।
भिडियो खिच्ने मान्छे। तपाईँ कालो देखिनु भएको छ, रातो रातो देखिनु भएको छ हो।
कालो कालो देखिरहेछ। घामले आज धेरै गर्मी थियो नि त।
म चाहिँ गोरो देखिरहेको रहेछ होइन। आमामामामा।
ल जेस धन मेरो भिडियो रेगुलर हेर्नु हुने रहेछ, अझ धेरै हेरेर सेयर पनि गरिदिनु पर्यो नि त।
हजुर, ए हुन्छ ल, सुन्नु पनि है, त्यही हो है, मेरो पनि त्यही हो।
त्यही हो। ल यसरी हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ। आजलाई छुटौँ, अब भोलि भेटौँ।
हुन्छ।
ल अब भोलि भेट्छौँ हामी। यो गोरखा चौतारी यसरी काम धमाधम हुँदैछ। हाम्रो साथीहरूसँग रमाइलो कुराकानी गर्दै प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। यतापट्टि पर्यटकहरू अहिले अलिकति बाटो अप्ठ्यारो छ। भाइ यस्तो खतरा भइसक्यो कि फिनिसर। आमामामा, यो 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 यो।
यो अनि अघि त्यो
ल वाटर फाउन्टेन चालु अवस्थामा रोज मजाले फुलेको छ ढकमक्क। अबको केही दिनसम्म मात्रै हामी यहाँ रोज देख्न पाउँछौँ।